विक्रम सम्वत 2044 साल फागुन 29 गते त्रिपुरस्थित दशरथ रङ्गशालामा घटेको भयानक दुर्घटनालाई नेपाली खेलकुदको कालो दिन भन्ने गरिन्छ। दुर्घटना भएको आज 34 वर्ष पुरा भएको छ। आउनुहोस् जानौँ कि वास्तवमा सो घटना कसरी घट्न गएको थियो त। विक्रम सम्वत 2044 साल फागुन 29 गते करिब 30,000 दर्शक क्षमता भएको दशरथ रङ्गशाला फुटबल प्रेमीले खचाखच भरिएको थियो, जहाँ जनकपुर चुरोट कारखाना र बङ्गलादेशको मुक्तियोद्धा त्रिभुवन च्यालेन्ज सिल्ड उपाधिका लागि आम्ने सामने हुँदै थिए। दिउँसो 2:30 बजेबाट सुरु भएको खेलमा बङ्गलादेशी टोलीले सुरुवाती अग्रता लियो। खेलको 19औँ मिनेट चलिरहँदा हावाहुरी यति जोडले चल्न थाल्यो कि सैनिक मुख्यालय तर्फका ठूला ठूला रुखका हाँगा रङ्गशालामा खस्न थाले। दर्शक दीर्घामा हावाहुरीबाट ज्यान जोगाउन भागदौड सुरु भयो। रङ्गशाला प्रवेशका ढोकाहरू ताल्चा लगाइएको कारण समयमै दर्शकहरू बाहिरिन पाएनन् र थिचिएर च्यापिएर कम्तीमा 93 जना फुटबल फ्यानले ज्यान गुमाउन पर्यो भने कैयौँ समर्थकहरू घाइते भए।